हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
तपाईँ एआई त होइन नि?
किन?
होइन, आजकल त इन्टरभ्यू लियो लियो फेरि लास्टमा एआई भनिदिन्छन् अनि डिपफेक भनिदिन्छन् होइन।
ए
आफैले बनाएको टिकटक पनि उहाँ के भन्छ एआईले बनाएको हो भनिदिँदो रहेछन्। अनि सांसदले त्यसो भन्दा रहेछन्।
सांसदले त्यस्तो भन्दाले, तर फ्याक्ट चेक गर्दाखेरि त्यो चाहिँ रियल रहेछ।
रियलै त हो, सबैले देखेको एआई।
सबभन्दा सजिलो अलिक के भयो भन्दा एआई भन्दैछ बच्छ।
त्यही त, अब आँखाले देखाए पनि एआई हो कि होइन भनेर भन्नुपर्ने भयो कि, यहाँ इन्टरभ्यू लिँदा पनि एआई हो कि होइन सोध्नुपर्ने भयो कि।
अब त्यो चाहिँ हामीलाई चाहिँ पर्दैन, हामीलाई चाहिँ पर्दैन।
डिजिटल जमाना छ। हजुर,
अब सांसद भइसके पछाडि भन्ने कुरा हो, बिस्तारै बिस्तारै त्यो ढाँट्न, झुक्क्याउन, ढाँट्न प्रशिक्षित हुनुपर्ने रहेछ क्या।
होइन, एआईको जमाना छ, त्यही भएर अलिक गाह्रो हुने भयो आजकल।
त्यो चाहिँ सांसद भइसके पछाडि चाहिँ ढाँट्ने झुक्क्याउने भन्ने कुरा त्यो चाहिँ नर्मल कुरा रहेछ। अनि एआई भनेपछि पन्छिनु सजिलो।
अलिक बेटर भएको छ अहिले हेल्थ तपाईँको?
अलिअलि ठिक छ। स्वरमा अलिकति अझै समस्या छैन, स्वरमा समस्या छ।
स्वर अलिक सानो सुनेको छु।
अब
के कानमा के छ त तपाईँको?
अरू कुरा बिस्तारै बिस्तारै।
कानमा के हो त्यो?
ए यो पनि एआई
म त्यही त एआई जस्तो देखिन्छ, निकाल्नै बिर्सिनु भएछ त।
ए
के हो त्यो?
यो त निकाल्नु रहेछ, यो एआई टुसु
एआई। ओके, अब आजको न्युजबाट सुरु गरेँ सर होइन। अनि एउटा न्युज त सनसनी पूर्ण रूपमा आइरहेछ, पोखरामा दोजो चलेको कुरा। हिजो दिनभर जस्तो पोखराको फेवाताल किनार चाहिँ तनावग्रस्त रह्यो होइन। बालेनलाई यहाँ बोला भनेदेखि लिएर अनेक थरी सुन्यो, तर त्यही न्युजको बिचमा एउटा कुरा के सुन्यो भने अहिलेको गृहमन्त्री सुदन गुरुङको पनि 20 रोपनी जग्गा त त्यहाँ रहेछ। भलै मेरो जग्गामा पनि डोजर चला भनेर त भन्नुभयो अरे होइन, तर गृहमन्त्रीकै 20 रोपनी जग्गा भनेपछि त के हो सर?
ताल।
सरकारी जग्गा त उहाँले नि झ्याम पार्नु भएको रहेछ नि। अरूलाई भए भूमाफिया भनिसक्थ्यो, अब फेरि गृहमन्त्रीलाई भन्न भएन, अहिले त टाइट छ चेकिङ।
अब यस्तो खासमा त्यो पोखराको फेवातालको चाहिँ जग्गाको विषय चाहिँ त्यो 19,000 स्क्वायर मिटर जग्गा रहेछ त्यो चाहिँ टोटल होइन। त्यो मध्ये अब अहिले बाँकी रहेको चाहिँ 8,000 रहेछ जम्मा। 19,000 मध्ये 8,000 मात्रै त्यहाँ त्यो वर्ग मिटर जग्गा बाँकी रहेछ।
फेरि कर्ण साकेले दिएको कुरा त फरक छ त। कर्ण साकेले के भन्नुभएको छ भने राजा महेन्द्रको पालामा त्यो बाँध बढाएर चाहिँ त्यसलाई थप विस्तार गरियो, पछि फेरि त्यो बाँधलाई चाहिँ उचाइ दिएर थप विस्तार गरियो, के भन्नुभएको छ?
त्यसको पनि विषय त्यो पनि म आउँछु होइन। अनि मैले त्यसको डकुमेन्ट हेरेँ कि डकुमेन्ट हेर्दाखेरि त्यो रहेछ। बिचमा एकचोटि त्यो बाँध फुट्या रहेछ। त्यो फेवातालको पानी जमाएको पानीबाट त बिजुली निकालेको छ नि त, हाइड्रो छ त्यहाँ सानो होइन, किलोवाट कति किलोवाटको हो, मेगावाट त छैन तर किलोवाटको छ। अनि एकपटक त्यो बाँध फुट्या बेलामा त्यो पानी स्वाट्टै झरेछ होइन, तालको पानी धेरै नै सुक्यो। सुकिसके पछाडि अब बिचौलियाहरू छिरे खोलाभित्र, तालभित्र होइन, तालभित्रै छिरे भनेको अब बुझ्नु न, पहिलाको ताल पछि बाँध फुटिसके पछाडि अब त्यो सुक्खा हुँदै गयो नि त होइन, त्यहाँ छिरे।
भित्रै छिरे?
अनि चाहिँ त्यहाँ प्लटिङ गर्न थाले तालभित्रै पसेर, तालभित्रै हेर्नु पहिलाको साबिक ताल, तर अहिले त ताल त धेरै तल खसिसकेको छ नि त होइन।
तालभित्रै?
अनि पछि के भएछ त्यहाँ भन्दा फेरि त्यहाँ बाँध बानियो, बाँध बानिसके पछाडि अब पानीको बाफ त फेरि बढ्दै जाने हो, अनि बिस्तारै बिस्तारै बढ्दै बढ्दै गयो। पहिलेको तहमा त आएन तर बिस्तारै बिस्तारै बढ्दै बढ्दै गयो। गइसके पछाडि दुईवटा कन्डिसन त्यहाँ आएछ। एउटा कन्डिसन 19,000 चाहिँ तपाईँको चाहिँ त्यसको वर्ग मिटर जो एरिया छ पोखराको फेवातालको, त्यहाँबाट 8,000मा झरेको छ, यो पनि सत्य हो।
क्षेत्रफल?
अर्को कुरा त्यो पहिलाको साबिकको ताल जुन थियो त्यो ताल फुटेर पानी सुक्दाखेरि होइन, अनि जब मान्छे तालभित्र छिर्यो प्लटिङ गर्नलाई, अनि फेरि बाँध बाँधिसकेपछि जब तालको पानी फेरि बढ्दै गयो, बढ्दै जाने क्रममा 650 जनाको जग्गा चाहिँ त्यो बिचको समय ताल सुकेको समयमा त्यो उनीहरूले पूजा बनाउन भ्याएछ, मालपोत सालपोत मिलाएर तालभित्रको जग्गामा। अनि बिस्तारै तालको पानी भरिन जाँदाखेरि 650 जनाको जग्गा चाहिँ तालभित्र परिरहेको छ, फेरि तालभित्र पनि परिरहेको छ।
तालभित्र।
अहिलेको पानीभित्र पनि 650 जनाको चाहिँ पूर्जा भएको जग्गा छ, हेर्नुहोस् है। तर यथार्थमा चाहिँ 19,000 वर्गमिटरको त्यो ताल हो, हेर्नुहोस् रियल चाहिँ।
त्यो त हुनु पर्यो नि सर। अब के भने फेरि के गर्दो रहेछन् भूमाफियाले भने त्यो 19 सालको 21 सालको कति कति सालको हुन्छ नि, त्यति बेलादेखिको ढड्डा सब च्यातिदिने फालिदिने।
अब नापी हो,
सबैभन्दा सजिलो के भने च्यातेर फालिदिए पछाडि सबभन्दा सजिलो
त्यो मात्रै हो। र सबैभन्दा ठुलो कुरो कहाँनिर चाहिँ मिस्टेक भयो भने यो माओवादीको जनयुद्धको बेलामा सबै गाविसहरू जलाइयो, त्यति बेला गाविस थियो हो।
जलायो भन्ने आफै जलाउने।
हेर्नुहोस् है, अब सबै जलाउने त्यो त्यतिखेर त्यो थियो नि त होइन, वडा कार्यालयदेखि लिएर गाविस सबै जलाउने, रेकर्ड सबै जलाउने कुरा थियो। अनि यस्ता चाहिँ तपाईँ माफियाहरू कर्मचारीहरू सबै सञ्जाल मिलेर चाहिँ कतिपय जलेको ठाउँमा जलिहाल्यो, नजलाएको ठाउँमा नि कहिले भन्दा यो बेला चाहिँ जलाउने बेला जलिसक्यो भन्ने चाहिँ तपाईँको चाहिँ नयाँ रेकर्ड बनाउने। हेर्नुहोस्, ढड्डै नयाँ, रेकर्डै नयाँ, पुरानो रेकर्डै छैन हामीसँग। त्यो हुँदाखेरि अब आजको गृहमन्त्रीज्यूको कुरा भनेर चाहिँ विभिन्न मिडियाले छापेको छ, उहाँकै मुखबाट त सुन्ने छैन, तर मिडियाले लेखेअनुसार चाहिँ मेरो विचारमा त्यस्तै प्रपञ्चभित्र चाहिँ गृहमन्त्रीको पनि 20 रोपनी त्यहाँभित्र पर्यो। हेर्नुहोस्, अब कर्ण शाक्यको कुरा चाहिँ के हो भने उहाँले चाहिँ बुद्ध होटल एन्ड रिसोर्ट भन्नेसँग बुद्ध लजसँग चाहिँ उहाँले त्यति बेला 17 रोपनी जग्गा किनेको हो।
बुद्ध लज रे।
फेरि त्यति बेला उहाँले चाहिँ अहिले जो वाटर पार्क छ त्यो चाहिँ 17 रोपनी जग्गा उहाँले किनेर बकाइदा पूर्जा नै छ। अब पूर्जा त त्यो फेवातालभित्रको जग्गा सबैको पूर्जा रहेछ।
ए सबैको छ।
मैले भने नि 650 जनाको त पानीभित्रको पनि पूर्जा छ भने,
650 जनाको?
650 जनाको 650 वटा किता पानीभित्रको पनि पूर्जा छ।
अनि 650 जना चाहिँ कसरी हुन्छ सर?
हेर्नुहोस्,
आधा मान्छे हुन्छ र?
होइन 650 जना भने के, 650 जना मान्छेको के 6.5 जना भने होइन भने 650 जनाको।
ए साढे ए म त ए
हेर्नुहोस्, 650 जनाको चाहिँ पानीभित्रको जग्गाको नि पूर्जा रहेछ क्या, पानीभित्र पनि प्लटिङ गरेर लिइसके।
ए अँ अँ
त्यो चाहिँ कहिलेको भन्दा मैले तपाईँलाई बुझाएँ नि, जति बेला खोला चाहिँ त्यो बाँध फुटेर त्यो पोखरा ताल चाहिँ चङ्रङ्ग सुकेको थियो हो।
अँ त्यो कसले गरे हो? त्यो त्यति बेला मालपोतको कर्मचारी को थियो, मालपोतको हाकिम को थियो, कराएपछि मात्रै त्यो दुई दिन गरेर हाने पछाडि आइहाल्छ।
त्यो पनि कस्तो रहेछ भन्दा यी हाम्रो यो रावल आयोगको प्रतिवेदनले देखाएको छ नि धोबीखोला कोरिडोरको भनेर। ए धोबी खोला पनि त पहिला उताबाट कुद्थ्यो अरे, बिस्तारै बिस्तारै यता
नो नो नो, रावल आएको होइन नि सर, त्यसले त 1700 रोपनी कि 2700 रोपनीको पो दिएको छ त। कहाँ यो धोबी खोला मात्रै हो, काठमाडौँ उपत्यकाभरिको छ
सबैको छ, त्यसमध्ये धोबी खोलाको 1000 समथिङ छ क्या। हेर्नु, 1000 समथिङ छ, 1033 कि 13 कति छ,
1000 समथिङ छ। अब यहाँ अरूलाई मात्रै भूमाफिया भनिन्छ। यहाँ कस्तो छ भने जो बाठो भएर त्यो पूर्जा बनायो उसलाई भूमाफिया भनिँदैन। जसले चाहिँ सरकारी सम्पत्ति हो सरकारले मागेको बेलामा फिर्ता दिन्छु भन्छन्, 94 वर्षको उमेरमा पनि भूमाफिया बनाइन्छन्, कहलाइन्छन्।
त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ सबैको मिलो महत्त्व हो होइन। यो कस्तो देश हो भन्दा तपाईँ आफू त्यो माथि डाँडामा चाहिँ पुरानो घरेडी घर छ नि, त्यसको पूजा तपाईँको चाहिँ सिरानीमा त छ, भित्रभित्र अर्कोले बेचेर खाइदिइसकेको नि हुनसक्छ, यस्तो देश हो यो।
त्यहाँ जङ्गलको त भएछ सर, हामीले पूजा गर्ने जङ्गलको अब तपाईँको अहिले लाल पूर्जा छ।
अनि ल हेर्नु त, त्यस्तो ठाउँ हो यो। तपाईँ हामीले देखिहाल्यौँ 32वटा डोजर एकचोटि चल्यो, कहाँ भन्दा जङ्गलमा चलेको छ, लाल पूजा बनिसकेको रहेछ। ल हेर्नु, 32वटा डोजर पहिल्यै हिसाबले चल्यो नि हो।
तर यो सरकार आए पछाडि अब बनिसकेका रहेछ, सुन न, भइसकेका रहेछ, च्यातेर फालेछ भनेर हुँदैन।
त्यस कारणले गर्दाखेरि अब
त्यो सबै तपाईँको त्यो चिहान उधिनेर ल्याउनुपर्छ भने पनि उधिनुपर्छ क्या सर।
त्यो ल्याउनु पर्छ हो हो हो।
मरेर गएका छन् भने पनि तिनका उधिनेर ल्याउनुपर्छ होइन।
अब यसमा हेर,
कसले गर्यो त्यो भन्ने कुरा चाहिँ अब कन्फर्म हुनुपर्छ कि।
त्यस कारणले गर्दाखेरि फेरि यो यस्तो हुन्छ क्या, कास्की जिल्लाको मालपोतको ल सिद्धियो अरे, सिङ्गो देशको त सिद्धिया छैन, हेर्नुहोस् सिद्धिया छैन नि त, त्यो कहीँ न कहीँ गएर प्रमाण जुत्दा जुत्दा चाहिँ भेटिहाल्छ फेरि।
यहाँ सेन्ट्रल
हेर्नुहोस्, अहिले तत्काललाई यिनीहरूले चाहिँ छलछाम गरेर खाने प्रयत्न गरे पनि होइन, चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ तिगडम षड्यन्त्र यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ बुद्धि लगाए पनि, कुबुद्धि बुद्धिदेखि भने कुबुद्धि लगाए पनि अन्ततोगत त त्यो रेकर्डमा हेर्दै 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 जाँदाखेरि त्यो कुरा देखि नै हाल्छ। अझै चाहिँ तपाईँको चाहिँ जिउँदो प्रमाण त त्यहाँका स्थानीयहरू हुन्छन्, जो वृद्ध वृद्धाहरू हुन्छन्, कहाँसम्म त्यो पोखराको फेवाताल पञ्चे पछाडि टुङ्गो लागि नै हाल्छ। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा अहिले गृहमन्त्रीले पनि अब भनेको भन्ने कुरा सेतोपाटी के केले लेखिरहेको छ, मेरै पर्छ भने पनि डोजर चलाए हुन्छ होइन, तर तपाईँ अब यो कामबाट चाहिँ पछि नहट्नुहोस् भनेर काठमाडौँ के अरे पोखरा महानगरपालिकाको मेयरलाई गृहमन्त्रीले आदेश दिइसक्यो भन्ने कुरा नि आएको छ। अनि गृहमन्त्रीको 20 रोपनी जग्गाको कुरा आएको छ। अब 20 रोपनी जग्गाको चाहिँ आय स्रोत के हो भन्ने कुरा नि आएको छ।
ए भाडाको रे, यहाँ भाडाको रे, भाडाको अरे, त्यो भाडा के भन्छ मा लगाउने जग्गा धनी चाहिँ सुदन भाइ कि सम्पर्कमा आउनुहोस् नभए कागज च्यात्न पर्यो भन्दै हुनुहुन्छ।
भाडाको अरे?
अब यहाँ फेरि कहाँबाट भाडावाला आइसक्यो।
ए अर्को आइसकेको कुरो।
अब
त्यस कारणले गर्दाखेरि अब ठिक छ, अब भाडामा ल्याएको कुरो भयो त अब चाहिँ झन् उयो गर्न परेन।
कुरो एकैछिन आउँछ फेरि। अब उकेरालै लेखा भनेपछि त होइन।
उकेर लेखा भनिसके पछाडि अब त्यो आधिकारिकै होला, आधिकारिक बिना त उसले लेख्दै लेख्दैन होइन। ठिक छ। त्यस कारणले गर्दाखेरि मलाई पनि अलिक शङ्का चाहिँ के लागेको थियो भन्दा अब यही उमेरमै त 20-20 रोपनी, त्यो पनि तालभित्रको, त्यो त अब रोपनीकै त्यो करोडौँ पर्ने जग्गा हो होइन, कसरी अब त्यो भएर भन्ने त मलाई लागेको थियो। जे होस् भाडामा लिएर उहाँले के गर्न खोज्नु भएको रहेछ त्यो सम्भव भएन होइन। अब उहाँले भनिसक्नु भएको छ मैले भाडा लिन लागेको जग्गा भए पनि अब त्यो पर्छ भने चाहिँ तपाईँको चाहिँ परेको केही फरक पर्दैन भनिसकेपछि सक्यो। तर दिनभरि चाहिँ अर्को ढङ्गले न्युज आयो। हेर्नुहोस् नेपालको पनि के छ भन्दा यो समाचारहरू लेख्ने छाप्ने भन्ने कुरा सत्य तथ्यको आधारमा भन्दा पनि उत्पादन गरिन्छ, समाचार कारखानाबाट उत्पादन गरिन्छ। अनि कसलाई हान्न परेको छ, कसलाई के गर्न परेको छ, अनर्गल प्रचार त्यो टिआरपी बढाउनुको निमित्त गरिन्छ। हेर्नुहोस् दिनभरि तपाईँ हामीलाई पनि चाहिँ तपाईँको चाहिँ भ्रममा पारियो नि त होइन। अब अहिले बल्ल सत्य कुरा आयो, बिचरा भाडामा ल्याउनु भएको रहेछ उहाँले होइन, लिजमा लिनुभएको रहेछ होइन। त्यस्तै वाटर पार्क जस्तै केही होइन, चाहिँ तपाईँको वाटर रिसोर्ट टाइपको केही खोल्नको निमित्त होला होइन। त्यस कारणले गर्दाखेरि अब यो जे होस् धेरै लामो समय पछाडि पोखराको फेवातालले आफ्नो साबिकको जमिन चाहिँ फिर्ता पाउने सम्भावना बढेर गएको छ। अलि अगाडि 1.5-2 वर्ष अगाडि त त्यहाँभित्र प्लटिङ गर्दा गर्दै पनि धनराज आचार्यले डोजर चलाएर देखाएको थिएँ होइन, तालभित्रै प्लटिङ गरेको थियो त्यति बेला पनि। अहिले पनि त्यो प्याराग्लाइडिङवालाहरूले त्यो तालभित्रकै बाँझो जमिन चाहिँ भाडामा लिएर त्यो प्याराग्लाइडिङको चाहिँ तपाईँको चाहिँ त्यो माथिबाट सरङकोटबाट उडाउने तल ल्यान्डिङ गर्ने त्यो बनाइरहेको देखाएको हुन्छ हामीले होइन।
ल्यान्डिङ गर्ने ठाउँ।
त्यो धेरै छ। जे होस् अब त्यो सार्वजनिक जग्गाहरू चाहिँ अब यो नयाँ सरकारले चाहिँ सबै खोजनीति गर्नुपर्छ। सरकारको जग्गामा गिद्धे दृष्टि लाउनेहरूलाई चाहिँ ठाउँको ठाउँ कारवाही हुनुपर्छ।
अनि यो सरकार र गृहमन्त्री टोले गुन्डाहरू पो समात्नुतिर लागेका छन्। म त गिरिबन्धु खुल्छ पहिला भनेको, सबैभन्दा पहिला त गिरिबन्धु खुल्नुपर्ने हो। प्रधानमन्त्री बालेन शाहले आफू काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि गिरिबन्धुको सन्दर्भमा दुई पटक जस्तो लाग्छ उहाँले, 2 या 3 पटक उहाँले स्ट्याटस लेख्नु भएको थियो, कोही पक्कै नयाँ आउला र तपाईँलाई माथि कारवाही होला, त्यो बैना स्वरूप लिएको 10,000 करोड फिर्ता गर्नुहोस् भनेर लेख्नु भएको।
हो
त्यत्रो जनताको 10,000 करोड चाहिँ बिजोग परेको छ। पहिलो फाइल त त्यहाँबाट खोल्नुपर्ने हो क्या सर?
होइन, मेरो विचारमा गिरिबन्धु, नक्कली भुटानी शरणार्थी सबै फाइल खुल्छ। हेर्नुहोस्, होइन खुल्छ, सुन्नु न, खुल्छ क्या।
नक्कली सकली त नक्कली नै भइहाल्यो। गिरिबन्धुको सन्दर्भमा प्रधानमन्त्रीज्यूसँग यथेष्ट प्रमाण छ।
तपाईँ नआत्तिनुहोस्, तपाईँ नआत्तिनु होइन, बिस्तारै फाइलहरू खुल्छ, नखुली धरै छैन, किन भन्दा यसरी निक्लिहाल्छ नि होइन। हिजो लेखाएको स्ट्याटसहरू मान्छेले बिस्तारै होइन कोट्याइ कोट्याइ पढी पढी चाहिँ तपाईँको चाहिँ यसरी बाहिर ल्याइहाल्छन्। त्यही माथि पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू आफै काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि लामो स्ट्याटस लेखेर, धेरै लामो स्ट्याटस, मेरो विचारमा उहाँले लेखेको स्ट्याटसमध्ये सबभन्दा लामो स्ट्याटस चाहिँ त्यही होला, गिरिबन्धु सन्दर्भमा लेखेको।
त्यही त केपी ओलीलाई सिद्ध्याएकै त्यही स्ट्याटसले जस्तो लाग्छ मलाई होइन।
त्यस कारण
कोही साँच्चै नयाँ आउला र तपाईँलाई कुनै दिन जेल हाल्नेछ भनेर लेखाएको थियो।
हो त्यस कारणले गर्दा त्यही हुँदाखेरि साँच्चै नयाँ नेपाली जनताले ल्याएको छ। अब तपाईँ साँच्चै नै नयाँ हो, पहिलोपटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ, युवाको ढुकढुकी हुनुहुन्छ, तपाईँले त्यो फाइल खोल्ने हिम्मत गर्न पर्यो। त्यस पछाडि बिस्तारै क्रमशः रवि लामिछानेले तयार गरेका 25वटा फाइलहरू खुल्ने हो भने मेरो विचारमा अब आधा आधी नेताहरू काठमाडौँको जेलमा त अट्दैन, त्यो नुवाकोटतिर नयाँ बनाएको जेलमा लगेर थन्काउनुपर्छ।
होइन, जेलमा नअट्ने हो भने बरु हामी जग्गा भाडामा दिउँला नि सर, बरु 4 किला ठोकेर यहाँ
होइन पर्दैन, ऊ नुवाकोटमा ठुलै जेल रहेछ नि अहिले।
बन्दै रहेछ नयाँ।
होइन बनी भइसक्यो, अब लगेर हाल्नु मात्रै बाँकी छ। हेर्नुहोस् रेडी भइसक्यो, सबै नेता पर्खेर बसेको छ त्यो जेलले।
त्यही त, नभए त्यहीँ झापामा पनि छ हो र
नयाँ जेल रहेछ, सकेसम्म नेता चाहिँ हाल्न पाए हुन्थ्यो भने
उद्घाटनै नेताबाट गर्न पाए हुन्थ्यो।
नेताबाट सकेसम्म पूर्व प्रधानमन्त्रीबाट उद्घाटन भयो भने राम्रो हुन्थ्यो।
त्यही त, यो गिरिबन्धुको खोल्नुपर्ने। अनि त्यो बाल मन्दिरको पक्राउ पुर्जी कहाँ पुग्यो पुग्यो भनेर रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जारी भएको त्यो बाल मन्दिरको पक्राउ पुर्जी सर खोज्या खोजैछु, अहिलेसम्म भेटेको छैन।
त्यो तपाईँले खोज्ने होइन, मैले नि खोज्ने होइन, त्यो सरकारले सोध्ने हो। सरकारले खोजिरहेको छ, तपाईँ हतार नगर्नु न।
त्यही त।
तपाईँले खोजेर त भेट्दैन त्यो पक्रा पुर्जी, सरकारले सुरक्षित राखेको छ, मैले खोजेर पनि भेट्दैन। तपाईँलाई पनि अलिअलि हतार हतार नै पर्छ, हतार नगर्नु, सबै फाइल खुल्छ।
हतार होइन, यो त्यो बिचरा टिकटक सिकटक बनाउने काभ्रेतिरका बिचरा केटाकेटीहरूलाई च्याप्प चुप्प पारेर त्यो केही न केही न तिनको केही के रहेछ।
होइन यस्तो छ, कमसेकम व्यापार व्यवसाय होइन चाहिँ तपाईँको सञ्चालन गर्नेहरूले हप्ता नबुझाइकन मासिक चाहिँ तपाईँको चाहिँ पाक्षिक त्रैमासिक होइन न बुझाउनु पर्दो रहेछ।
हप्ता बुझाउने भन्ने त अहिले सिस्टमै छैन सर, यो त पुरानो सिस्टम भइसक्यो, अहिले सिस्टमै छैन।
धेरै ठाउँमा छ, हेत्तेरिका तपाईँ धेरै ठाउँमा छ क्या अहिले पनि धेरै ठाउँमा छ।
मैले त देखाएको छैन। अब यता ठमेलतिर भयो अर्कै कुरा, नत्र
तपाईँलाई ल्याएर साक्षीमा राखेर दिँदैन कसैले, अहिले पनि त्यो सिस्टम छ। त्यस कारणले गर्दाखेरि कमसेकम अब सबैको भाग्रे भएको परिस्थिति भएको छ नि त होइन, सबै फेरि दलसँग सम्बन्धितै रहेछ, भाग्रे भएको परिस्थिति छ।
होइन, कुनै एक समय थियो।
सबै कुराको चाहिँ तपाईँको चाहिँ अब सफा गर्दै जानु पऱ्यो नि होइन, सानोदेखिबाट माथि सुर्मुनदेखि भुसुनासम्म सबै सफा गर्दै लानु पऱ्यो।
त्यही त। अब छवि रिजाल पक्राउ परे बिहान, बेलुका सरकारी भात खाएर फेरि घरै गए होइन, घर सुत्नको लागि। फेरि यता ल ठिकै छ तिनलाई त छोडे छोडे, अब यता शङ्कर अग्रवाल पक्राउ परेको, ओहो ठुलै माछा पक्राउ पर्यो भनेर खुसी भएको, फेरि उनलाई पनि 2-3 दिन भात खुवाएर छोडिदियो।
अब यस्तो छ, यो त
सम्पत्ति शुद्धिकरणले नै छोडिदिन्छ फेरि, समात्या किन?
यस्तो के यो चाहिँ राज्यले अब के आधारमा समात्यो, राख्न पर्ने भएर छोरालाई राखेको छ, बाउको उमेरको कारणले पनि हुनसक्छ, के कारणले छोड्यो त्यो हामीलाई थाहा छैन होइन।
ए
उमेरको हिसाबले पनि अलिक वृद्ध होलान् उनी, रोगसोग अब के के छ कसो छ होइन, हस्पिटल पनि गएनन् उनी होइन, गएनन्।
ए गएनन्,
अब छोरा एउटा छोरा सुलभ अग्रवाल पक्राउ छन्, साहिल अग्रवाल फरार छन् होइन।
राडारमा छन् रे, राडार।
अब अरू धेरै राडारमा छन्। हेर्नुहोस्, मेरो विचारमा 2-4 पाना पत्रिका बेच्ने, एउटा एफएम चलाउने, एउटा टेलिभिजन चलाएको भरमा अरबौँ खरबौँ कमाउने सञ्चार उद्यमीहरू पनि राडारमा होलान्। दीपक भट्टसँगको दीपक
त्यही त यो शङ्कर अग्रवाल दीपक भट्टलाई समात्दा चाहिँ बाटो बनाएको मात्रै हो कि जस्तो लाग्छ क्या मलाई।
होइन, अब यो चाहिँ तपाईँको चाहिँ यो हाइवे खोल्या हो, हेर्नुहोस्,
त्यही त बाटो खोल्या क्या, त्यो बाटो पन्छाएको जस्तो मात्रै लाग्यो।
हाइवे खोल्या हो। यो बाटोबाट कति चाहिँ तपाईँको चाहिँ समातिन्छ ठेगान छैन। हेर्नुहोस्, मेरो विचारमा 1.5 देखि 2 दर्जन त दीपक भट्टसँगको नेक्ससमा ठुला ठुला चाहिँ तपाईँको चाहिँ व्यापारीहरू बिचौलियाहरू पर्छन् किन त उनको नेक्सस ठुलो छ। तपाईँले एउटा भिडियो हेरिहाल्नुभयो, कान्तिपुरले नै सार्वजनिक गरेको छ।
समिति म मिलाउँछु भनेर।
त्यहाँ उहाँले संसदीय समिति पनि म मिलाउँछु, पार्टी कार्यालय पनि मिलाउँछु, सानेपा मिलाउनु पऱ्यो भने मिलाउँछु, बल्खु मिलाउनु पऱ्यो भने मिलाउँछु, पेरिटाँडा मिलाउनु पऱ्यो भने मिलाउँछु, म सबै मिलाउँछु, उस्तै पऱ्यो भने अब मोदी र शिवजी पनि मिलाउँछु भनेको छ। त्यहाँ सुन्नु न, सुन्नु भएन तपाईँले होइन। अब त्यहाँसम्म त मिलाउनु पर्दैन होला, तर मिलाउनु पऱ्यो भने त्यहाँ पनि मिलाउँछु भनेको छ। भनेपछि कति ठुलो चाहिँ माछा रहेछ त, हेर्नुहोस् होइन, यो त व्हेल माछा हो नि, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कमसेकम अहिलेको गृहमन्त्रीज्यूले हिम्मत गर्नुभएको छ, न्याय नपाए गोर्खा जानु भनिन्थ्यो होइन, कमसेकम गोर्खाको जनताले विजय बनाएर पठाएको चाहिँ माननीयले नेपाली जनतालाई चाहिँ न्याय दिने सम्भावना देखिन्छ। किन अहिले निराश नहौँ, आशा गर्ने ठाउँ धेरै छ। कसैले पनि समात्न सकिन्छ भन्ने कल्पना समेत पनि गर्न नसकेको ठुलो माछो, व्हेल माछो अहिले कस्टडीमा छ, अनुसन्धान भइरहेछ। अब लहरो तान्दाखेरि पहरो गर्जिन्छ होइन।
त्यही त, फेरि भात मात्रै खाँदैन छोडिदिनु हो कि नि, डर पो लाग्छ मलाई कहिले त। त्यो छवि रिजाललाई हाजिर जवानीमा छोडिदियो होइन,
होइन त्यो त अब यस्तो छ, मेरो विचारमा यो कुरा चाहिँ के होला भन्दा अब कर्मचारी संयन्त्र बिचरा अराएको काम गर्ने मान्छे हो, त्यस कारणले गर्दा उहाँहरूलाई यसपालि अलिकति चाहिँ
कसले हरायो त भन्नु पऱ्यो नि, समात्नु त पऱ्यो नि, इन्भेस्टिगेसन त कम्प्लिट हुनु पऱ्यो नि,
अराउने मान्छेलाई त छ त मुद्दा अदालतमा चाहिँ तपाईँको मुद्दा विचार छँदैछ त होइन।
इन्भेस्टिगेसन कम्प्लिट त हुनु पऱ्यो नि।
कसले अरायो भन्ने कुरा पनि उहाँले बयानमा बोलेकै छ होइन।
भाग्यो भने
अनि अराउनेवालाहरूलाई त छोडाएको छैन नि,
कहाँ अराउनेवालालाई पक्रेकै छैन, गोली हान्न अराउनेलाई त पक्रेकै छैन नि चन्द्रकुमार खापुङलाई।
उहाँलाई पनि आदेश दिनलाई त पक्रिसक्यो नि त। त्यहाँदेखि कर्मचारी र प्रहरीलाई चाहिँ तानेर हुँदैन होइन, कर्मचारीलाई प्रहरीलाई तानेर तपाईँ विवादमा पार्नु
कसलाई? ए सर यस्तो सुन्नु मलाई आज क्या बरु सामान्य मान्छेले पनि बुझ्दो रहेछन् होइन, तपाईँहरूले चाहिँ अब कुरो चपाएर गर्नुहुन्छ किनभने डिफेन्ड गर्नुपर्ने होला यो सरकारको। त्यो फिल्डमा खटेर नेपाली छोराछोरीको टाउकोमा र छातीमा गोली हान्नेको प्रहरी हो नि, जो भए पनि प्रहरी हो नि। आज केपी ओली र रमेश लेखकलाई समातेर अनुसन्धान गर्ने को सर? को भनिदिनु त?
प्रहरी नै हो।
कसरी फेयर हुन्छ इन्भेस्टिगेसन?
अब यस्तो हुन्छ, तपाईँले सुन्नु पहिला, तपाईँले कुनै पनि कुरामा कहीँ कतै पनि कन्फ्युजन नराखिकन अथवा डबल स्ट्यान्डर्ड नगरिकन कुरा गर्ने भने सबै कुरा फेयर हुन्छ होइन।
होइन, यो प्रश्नको जवाफ दिनु पहिला।
कहीँ न कहीँ शङ्का व्यक्त गर्नु भने कुनै पनि कुरा फेर हुँदैन।
शङ्का व्यक्त होइन, प्रहरी त्यो गोली हान्ने प्रहरी नसमातिकन त तिनीहरूले गरेको अनुसन्धान त हुँदै हुँदैन कि सर।
अब त्यसो हो भने अब सबै कुरा तपाईँलाई थाहा छ भने तपाईँ यहाँ बसेर उत्तर दिनु, म त्यहाँ बसेर प्रश्न सोध्छु, म योभन्दा बढी भन्न सक्दिनँ।
होइन, त्यसरी पन्छिन त मिल्यो होइन, पन्छिन त मिल्यो, तर यो प्रश्न जायज लाग्यो मलाई।
होइन, पन्छी होइन, म अझै पनि क्लियर के कुरा छु भने जजलाई वर्दी लगाएरै ट्रेनिङ गराएरै तेरो काम चाहिँ गोली हान्ने हो, अश्रु ग्यास हान्ने हो भनेर ट्रेनिङ दिए हुन्छ।
भन्नु पर्यो नि त, भन्नु पर्यो नि त प्रहरीले, भन्नु पर्यो नि त
अब उसले आदेश दिएअनुसार आदेश बमोजिम गर्दाखेरि उसलाई चाहिँ दोबार्नुपर्छ भन्ने त्यो मानसिकता ममा छैन।
प्रहरीले भन्नु पर्यो नि, भन्नु पर्यो नि त। चन्द्रकुबेर खापुङले काहीँ मलाई प्रधानमन्त्रीले चाहिँ गोली हान्ने आदेश दिए भनेको छ र?
त्यस कारणले गर्दाखेरि दोषी भनेको तत्कालीन प्रधानमन्त्री हो, तत्कालीन गृहमन्त्री हो। म यो प्रहरी कर्मचारीलाई दोष देखाएर त्यो चाहिँ म त ठाउँ
यस्तो यस्तो कि हान्ने जनताको छोरो मार्ने त्यो प्रहरी, अनिखेरि फेरि तपाईँहरू पनि जहिले पनि त्यही कुरा गर्नुहुन्छ। भोलि तपाईँको छोराछोरीलाई पनि मार्छ, तपाईँको छोरो पनि आन्दोलनमा जान्छ, तपाईँको छोरालाई पनि त्यस्तै गरी ताकी ताकी हान्छ, आज कारवाही भएन भने।
होइन, त्यो सुन्नु न, यस्तो अब यसमा यस्तो छ, अब भयो भने त्यतिखेर कुरा गरौँ ल, होइन।
ल ठिकै छ, छोडिदियो यो कुरा होइन। तर
तर यो विषयमा चाहिँ अब तपाईँलाई अलि बढी नै बोल्न मन लागेको भए अब यहाँ आउनु तपाईँ, म त्यहाँ बसेर सोध्छु, मलाई नै अलि सन्चै हुन्छ।
होइन, अब कुन दिन छ कराजा पारेर समातेर लगिहाल्छ मलाई पनि यो धेरै बोल्न थालेपछि।
त्यस कारणले गर्दाखेरि म चाहिँ यो विषयमा योभन्दा बढी बोल्दिनँ।
नबोल्न
राज्यले गरेको अनुसन्धानको विषयमा तपाईँ हामीले बाटो बनाएर बोल्न मिल्छ, जति अनुसन्धान गरेर ठिक क्या बात भन्ने हो, त्योभन्दा बढी जाने।
त्यो ताली बजाउने बस्ने होइन। सुन्नु, अब आज सभामुखको पदमा डिपी अर्याल चयन हुनुभएको छ, उहाँले शपथ पनि लिइसक्नु भएको छ होइन। उपसभामुखको विषयमा चाहिँ रासोपाभित्रै दुई मत आयो भन्ने कुरा आयो। एकातर्फ रवि लामिछाने चाहिँ कहिले अस्ति भेट भएको थियो के अरे ज्ञानबहादुर शाहीसँग, राप्रपालाई दिने पक्षमा खुसबु ओलीलाई दिने पक्षमा हुनुहुन्छ भन्ने कुरा सुनियो मिडिया रिपोर्ट अनुसार। यता बालेन शाह चाहिँ श्रम संस्कृति पार्टीलाई उपसभामुखको पद दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भन्ने सुनियो होइन। यता कता कता राय बाँझियो भन्ने कुरा पो सुन्यो सर।
यो सबै मिडिया ट्रायल हो। उपसभामुखको विषयमा रवि लामिछाने र बालेन्द्र शाह बिचमा कुनै पनि छलफलै भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले राप्रपाले उपसभामुख चाहिँ हामीलाई दिनुहोस् भनेर माग गरेको कुरा सत्य हो रवि लामिछानेसँग। अनि हर्क साम्पाङ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतले स्ट्याटस लेखेर अथवा अरू सार्वजनिक अभिव्यक्ति दिएर श्रम संस्कृति पार्टीबाट हामी महिला उम्मेदवार उठाउँछौँ, पठाउँछौँ, हामीलाई चाहिँ तपाईँको नयाँले समर्थन गर्छ कि गर्दैन रहेछ, हाम्रो मत चाहिँ 289 आउँछ या आउँदैन हामी हेर्दैछौँ भनेर उनी अर्को अटो थापेका छन्।
श्रम संस्कृति पार्टीको
उनको चाहिँ यो शैली भएन फेरि होइन। यो चाहिँ उनलाई चाहिँ जबरजस्ती दिएर जिताइ नै पठाउनु पर्ने जस्तो। अस्तिसम्म उनी आफै खुनखोत्रो गर्ने, बालेन होइन रवि प्रधानमन्त्री चाहिन्छ भन्ने, हिजो अँगालो हाल्ने, नम्बर साट साट गर्ने होइन, अब के के हो थाहा छैन, केटाकेटी पारा गर्ने।
त्यो त बालेनले बोलाएर अनि
त्यस कारण गर्दा फलानुले दिन्छ दिँदैन भन्दा पनि वार्ताबाट समस्या समाधान खोज्ने विषय हो यो होइन।
अनि एमालेको एकल उम्मेद
त्यस कारणले गर्दा यो चाहिँ यसको आधिकारिकता भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक चाहिँ तपाईँको चाहिँ बैठक बसेर गर्ने निर्णय हो।
अनि
तर यहाँ कतिपयको खेती के छ भन्दा रवि र बालेन मिलेको देखिसकेका छैन, आँखा कसिङ्गर भएको छ।
त्यही त। अनि एमालेको चाहिँ
यिनीहरू कति बेला चाहिँ आफ्नो बाटो लाग्लान्, कति बेला पार्टी फुट्ला, त्यस पछाडि फेरि पनि गन्जागोलको राजनीति, हिजो जस्तै दुईटा तिनवटा दल मिलेर सरकार बन्ने, फेरि भद्रगोल होइन, ठुलो माछा फेरि पनि जो पछारिएका छन् उनीहरूलाई उम्काउने, यो अनेक षड्यन्त्र तिकडमबाजीहरू छ। यस्ता षड्यन्त्र तिकडमबाजीको पछाडि हामी लाग्नु हुँदैन। जे होस् उपयुक्त व्यक्ति महिला नै उपसभामुखको निमित्त चाहिँ तपाईँको चयन हुन्छ, त्यो कुरा सत्य हो। अब त्यसको निमित्त अब मधेसबाट हर्क साम्पाङले मधेसबाट चाहिँ तपाईँको चाहिँ निर्वाचित चेलीलाई पठाउन पनि सक्ने सम्भावना त्यो प्रबल रहेछ होइन। त्यो हुँदाखेरि मधेसले उपसभामुख पाउँदाखेरि जेनजी उमेरको उपसभामुख पाउँदा त्यो राम्रै हुन्छ।
जेनजी।
खुसबु ओली पनि एउटा चाहिँ उनको जुन किसिमको अहिलेको हाइट कद एउटा बनेको छ त्यो हिसाबले हेर्ने हो भने अलिकति पढे लेखेको पनि होइन, हाटबाटै पढेर आएको होइन।
फेरि यो राप्रपालाई चाहिँ अनि यो दिन रात फेरि गणतन्त्रकै विरोध गर्ने, अनि यो संविधानकै विरोध गर्ने, अनि फेरि यही संविधान अन्तर्गत पद चाहिँ किन चाहियो होला क्या है?
अनि यस्तो म त के भन्छु भने नि, ज्ञानेन्द्र शाहीले राजेन्द्र लिङ्गदेनले भेट्या भरमा राष्ट्रिय स्वतन्त्र पार्टीले राप्रपालाई उपसभामुख चाहिँ ज्यान जाला दिनु हुँदैन। रवि लामिछाने जेल पर्दा सबैभन्दा खुसी यो ब्रह्माण्डमा कोही थियो भने ज्ञानेन्द्र शाही थियो, त्यो बिर्सिनुहुन्न।
ए रवि लामिछाने जेल छ त?
रवि लामिछाने जेल जाँदाखेरि सबैभन्दा खुसी जो कोही थियो भने त्यो ज्ञानबहादुर शाही थियो।
कसरी थाहा पाउनुभयो?
अहिले त्यो गएको आँसु अलि पछि गएको आँसु झारे होइन। उनलाई पहिलो कुरो त रवि लामिछाने राष्ट्रिय राजनीतिमा आएर 21 सिटको पार्टी बनेर, त्यो पनि राप्रपाभन्दा ठुलो दल बनेर होइन तपाईँको चाहिँ उपप्रधान गृहमन्त्री बनेकै चित्त बुझेको थिएन। दोस्रो कुरो राजसभाको जन्म भएकै कारणले गर्दा राप्रपाको मत घट्यो, हाम्रो सांसद सङ्ख्या घट्यो भन्ने यिनीहरूलाई भित्रभित्र एकदम कुरेर आएको थियो। त्यो हुँदाखेरि म के देख्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको मित्र पार्टी राप्रपा यो जुनीमा होइन 7 जुनीसम्म पनि हुन सक्दैन। बरु श्रम संस्कृति पार्टीकोलाई दिँदा धेरै राम्रो हुन्छ उपसभामुख, तर यो राप्रपा भन्ने अवसरवादीहरूको यो झुन्डलाई होइन दियो भने फेरि यसले चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ विभिन्न निर्णय प्रक्रियामा चाहिँ राजसभालाई नै घात गर्छ। फेरि अर्को एजेन्डाको हिसाबले पनि
फेरि खा भन्ने, खा भनेर दिने अनि घाँटीमा समात्ने जस्तो क्या।
हो
अब आफू फेरि इलेक्टेड भएर पनि आउने, यही संविधान अन्तर्गत, यही व्यवस्था अन्तर्गत होइन, यही तपाईँको गणतान्त्रिक व्यवस्था अन्तर्गत, अनि फेरि दिन रात तपाईँको फेरि संसदमा कुर्लिने चाहिँ के भने यो व्यवस्था खारेज गरौँ भने कुर्लिने।
होइन, यिनीहरूको चाहिँ तपाईँको चाहिँ दुवै चरित्र के त्यही यो राप्रपा भन्ने पार्टीको लिङ्गै छुट्या छैन। हेर्नुहोस्, यो गणतन्त्रवादी हो कि यो चाहिँ राजावादी हो, यो धर्मसापेक्ष हो कि धर्मनिरपेक्ष हो, यसको लिङ्ग छुट्या छैन यो पार्टीको। यिनीहरू अवसरवादीहरूको झुन्ड हो, अपर्चुनिस्ट हो यिनीहरू। हेर्नुहोस्, यिनीहरू चाहिँ क्यारियरिस्ट हो। हेर्नुहोस्, क्यारियरिस्ट के करियरको निमित्त के पोलिटिकल करियरको निमित्त, हेर्नुहोस् करियर बनाउनुको निमित्त लागेको हो।
टेरोरिस्ट के क्या ए मलाई
त्यस कारणले गर्दाखेरि अब राजेन्द्र लिङ्गदेन भ्रष्टाचार गर्नु भनेको आमा र सानो सर हो भन्ने, उनको पनि त त्यो चाहिँ तपाईँको अहिले बनेको त्यो बङ्गलोको स्रोत के हो तपाईँ?
त्यही त, त्यो स्रोत त दिनु पर्यो।
त्यो स्रोत खुलाउनु परेन? अनि
त्यो जग्गा फेरि त्यो पनि मिनबहादुर गुरुङले दिएको जग्गा भनी सुने अब हामीले त, अब यसको वास्तविकता के हो थाहा छैन।
खै थाहा छैन मलाई त्यो चाहिँ कसले दिया हो, दिया कसले हो चाहिँ थाहा छैन। तर उनले पहिला प्लटिङको काम प्लटिङ गरेर केही गरेर काम गर्थे अरे, यताउति के के भने भन्न चाहिँ जे होस् उनले आफ्नो पनि त सम्पत्तिको चाहिँ तपाईँ विवरण त दिन पऱ्यो नि होइन।
मिडिया रिपोर्ट आएकै हो त्यति बेला। अब मिडिया रिपोर्ट
उनको पनि व्यापार व्यवसाय केही छैन होइन, यही चाहिँ राजनीति बाहेक। त्यस कारणले त्यो एउटा कुरा। अब हामीलाई यो कुरा व्यक्तिगत जीवनको कुरा धेरै नगर्नु, छोडिदिउँ। तर कमसेकम राजा ल्याउने पार्टी अनि प्रचण्डको सरकारमा भुइँ चढेर चाहिँ उप प्रधानमन्त्री हुन जान्छ, यस्तो अवसरवादीहरूको झुन्ड हो यिनीहरू होइन। त्यस कारण त यिनीहरूलाई पत्याउनु हुँदैन। यिनीहरू चाहिँ तपाईँको चाहिँ अपर्चुनिस्ट हो। हर्क साम्पाङ, राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी, यिनीहरू भनेको चाहिँ टोटल्ली नयाँ जनमतको त्यो एउटा चाहिँ उभार हो। त्यो हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभामुख हुँदाखेरि उपसभामुख श्रम संस्कृति पार्टीको हुँदाखेरि त्यो चाहिँ बरु स्वाभाविक हुन आउँछ। हेर्नुहोस् होइन, नयाँ नयाँ।
त्यो बेटर हुन आउँछ कि नयाँ नयाँ पनि हो नि त, फेरि दुइटै दुइटै नयाँ हो।
त्यसो गर्दा बरु राप्रपाको कुनै पनि माननीयलाई उपसभामुख दिनुभन्दा प्रचण्डलाई दिनु धेरै राम्रो माओवादीलाई। कमसेकम उसले परिवर्तन त स्वीकार गरेर आएको पार्टी हो नि।
बरु आन्दोलनमा उनको पनि हिस्सेदारी त छ।
त्यति मात्र होइन, व्यवस्थै उसले ल्यायो यो गणतन्त्र। हेर्नुहोस् होइन, भन्नुहोस् त, गणतन्त्र कमसेकम प्रचण्डको श्रेय हो नि। समानुपातिक निर्वाचन प्रणालीदेखि लिएर आदिवासी, जनजाति, दलित सबैको समानुपातिक सहभागिता, गाउँको मान्छेलाई शिक्षित बनाएको कुराहरूदेखि लिएर अनेक कुराहरूमा त बरु माओवादीको योगदान छ नि। त्यो पुरातनवादी त्यो चाहिँ तपाईँ राप्रपालाई किन दिने? त्यसमा चाहिँ मेरो पनि रिजर्भेसन हुन्छ।
कहाँ आउनु भीम उपाध्यायहरू राप्रपालाई दिनुपर्छ भनेर लेख्न थालिसक्यो अब।
कुनै पनि हालतमा राप्रपालाई उपसभामुख दिन हुँदैन। त्यो भनेको प्रत्युत्पादक हुन्छ।
अनि अनि सुन्नु न सर,
त्यसले यो चाहिँ तपाईँको चाहिँ उनले के अरे माकुरोको बच्चाले माउ खान्छ भने जस्तो राप्रपालाई उपसभामुख दियो भने यहाँ फेरि यो संवैधानिक परिषद हुन्छ नि, त्यहाँ चाहिँ यो राप्रपाले रासोपा खान्छ।
अनि के हो सर, फेरि नयाँ सरकार आए पनि पुरानो सरकार आए पनि पारा त त्यही भयो होइन। अब देशलाई डिजिटलाइजेसन गर्न र अनि सस्टेनेबल डेभलपमेन्टको लागि कति 100 मिलियनभन्दा बेसी पैसा पो फेरि ऋण लिन लाग्यो एडिबी र वर्ल्ड ब्याङ्कसँग भन्ने कुरा आयो होइन। यो डिजिटलाइजेसन भनेर होइन हाम्रै तपाईँको म्यान पावरले हुने ठाउँमा साँच्चै भन्यो भने यो डिजिटलाइजेसन गर्नको लागि हाम्रो इनफ सोर्सले पुग्छ क्या, किन यो यसरी ऋण लिइरहनु पर्ने सर? त्यो जब राष्ट्रिय परिचय पत्र बाँड्न पनि वर्ल्ड ब्याङ्कको ऋण होइन, अनि त्यो एडिबीको ऋण, अनि तपाईँको लाल पूर्जा चाहिँ डिजिटल बनाउन पनि हामीले अर्काको सर्भरमा भर पर्नुपर्ने।
अब यस्तो छ एडिबीको ऋण,
यहाँ चाहिँ तपाईँको IT विशेषज्ञहरूको टिम गठन गरेर सरकारले एउटा गरोस् न बरु, सरकारले आफैले एउटा गर्न सक्ने कुरामा पनि यसरी ऋण सधैँभरि लिएर कसरी गर्ने सर? यो त भएन कि।
यो चाहिँ हेर्नुहोस्, मैले यो दुईवटा कुरा चाहिँ पछिल्लो समयमा देखेँ। एउटा कुरा साँच्चै नेपाल ग्रे लिस्टमा चाहिँ गइसकेको रहेछ, यो धमिराले खाएको काठ जस्तो भइसकेको रहेछ।
सामान्य चाहिँ तपाईँको अर्थतन्त्रको एउटा सूचक मात्रै दायाँ बायाँ हुँदाखेरि धक्का लाग्दाखेरि पनि यो चाहिँ गर्लाङ बुलुङ ढल्ने स्थितिमा नेपाल पुगिसकेको रहेछ। ब्ल्याक लिस्टेड हुने करिब करिब त्यो बाटोतिर गइसकेको रहेछ। कसरी थाहा भयो भने नि तपाईँ आफै यसो मूल्याङ्कन गर्नु त, नयाँ सरकार बन्यो होइन, करिब दुई तिहाईको सरकार बन्यो, स्वर्णिम वाग्ले जस्तो चाहिँ अर्थतन्त्रको चाहिँ तपाईँको चाहिँ राम्रो सर्जरी गर्न सक्ने अर्थविद चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री हुनुहुन्छ। आज नेप्से 105.50 अङ्कले घट्यो। हेर्नुहोस्, 105 आज हरेक दिन घटेको छ, 2600मा झरिसक्यो।
105।
हेर्नुहोस्, अहिले चाहिँ तपाईँको चाहिँ टोल छिमेकका होइन सबै चाहिँ तपाईँको चाहिँ कन्सर्टमा यसरी तालुमा हात लाएर निधारमा हात लाएर बसेका छन्। कुन दिनबाट चाहिँ प्रेसरले भक्लाबाट ढल्ने हो ठेगान छैन।
बालेनलाई समर्थन गर्ने त्यही हाम्रै केही मित्रहरू पनि आज ऊ आन्दोलनमा जानुभएको थियो।
सुन्नु न मेरो कुरा। अनि सबैको अपेक्षा के थियो भन्दा अब नयाँ सरकार बनिसके पछाडि कमसेकम अब चाहिँ तपाईँ सब ठिकठाक हुन्छ, नेप्से चाहिँ दिनको चाहिँ 150-200को दरले बढ्दै जान्छ, 5000मा चाहिँ गएर चाहिँ करेक्सन हुन्छ, अनि चाहिँ तपाईँको चाहिँ यति हजार सेयर छ, यति हजार किता सेयर छ, 5000सम्म नेप्से पुग्यो भने एउटा घर टक्क भन्ने बसेका मान्छेहरू पनि अहिले ओठतालु सुकेर बसेको छ। यसले के सङ्केत गर्यो भने करिब दुई तिहाईको सरकार हुँदा पनि जनताले अपेक्षा गरेको बालेन्द्र शाह प्रधानमन्त्री हुँदा पनि हेर्नुहोस् नेपालको चाहिँ संसारकै अर्थतन्त्रको राम्रो सर्जरी गरेर आइसकेको भुक्तभोगी व्यक्ति अर्थमन्त्रीको रूपमा आउँदा पनि नेपालको अर्थतन्त्र चाहिँ अगाडि बढ्न सकेन भनेपछि तपाईँले के बुझ्नु पर्यो भने हाम्रो अर्थतन्त्र चाहिँ करिब करिब कोल्याप्सको गतिमा गइसकेको रहेछ। अब यसो अहिले बुझ्दै गएको चाहिँ एउटै व्यवसायीले 150-200 अरबसम्म ऋण ल्याएर रहेछन्। हेर्नुहोस्, 150-200 अरब, हेर्नुहोस् त त्यत्रो ऋण रहेछ।
त्यो कुरा त पटक पटक तपाईँको
अब त्यो मध्ये उनीहरूले नेपालमा उनीहरूको सम्पत्ति त्यो 150-200 अरब लोन लिएको चाहिँ व्यापार व्यवसाय मध्ये नै 15 देखि 20% भन्दा सम्पत्ति छैन अरे। बाँकी सबै 80 to 85% चाहिँ सम्पत्ति उनीहरूले विदेशमा लगेर पार्किङ गरेर राखिसके। हेर्नुहोस्, सबै पैसा पार्किङ गरेर राखिसके। अब कुन बाटो लगे, कसरी लगे, यहाँ व्यवसायिक मात्रै कुरा होइन, नेताको नि त्यस्तै। अस्ट्रेलियामा रियल इस्टेटमा चाहिँ तपाईँको लगानी गर्नेमा नेपालीहरू सातौँमा अरे अहिले। हेर्नुहोस्, इन्डियन पछाडि नेपाली आयो अहिले। अब अमेरिकामा पेट्रोल पम्पदेखि लिएर के अरे गाडीको नाम त्यो गोलो गोलो चाडा हुने आउडी होइन के गाडी, आउडी साउडी गाडी तपाईँ सबै नेपालीले चल्ने फरारी, आउडी, अरू के मर्सिडिज, अनि अरू के के हुन्छ, ल्याम्बोर्गिनी, त्यस्तो त्यस्तो गाडीहरू।
आउडी आउडी साउडी त सामान्य हो नि, फरारी ल्याम्बोर्गिनी पनि हुन्छ।
अनि ग्यास स्टेसन, पेट्रोल पम्प, अहिले त प्लाजा प्लाजा ठुल्ठुलो चाहिँ ठुल्ठुलो सपिङ कम्प्लेक्सै ड्याङ ड्याङ हानिदिने अरे नेपालीहरूले त्यस्तो।
प्लाजा त यो
अब दुबईदेखि लिएर चाहिँ मध्यपूर्वका देशहरूमा हाउसिङमा त्यस्तै, हेर्नुहोस् है होइन, अपार्टमेन्टमा त्यस्तै, हाउसिङमा त्यस्तै लगानी नेपालीहरूको। अब हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि त किन अब चाहिँ यत्रो चाहिँ विद्वान अर्थमन्त्री पाएको छ देशले, यत्रो बलियो सरकार पाएको छ, 5 वर्षसम्म जाने सरकार हो यो त, स्थिर सरकार छ होइन, जनताले रोजेको चाहिँ तपाईँको चाहिँ व्यक्ति प्रधानमन्त्री रूपमा पाएको छ, रोजेकै व्यक्ति अर्थमन्त्रीको रूपमा पाएको छ होइन, भनेको त बिचौलियाहरू चाहिँ सबै झ्याप झ्याप समातिन थालेका छन्, भनेको त मुलुक त चाहिँ तपाईँको कङ्गालै भइसकेको रहेछ, हरिकङ्गाल। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ बिन्दुबाट माथि उठ्नको निमित्त हामीलाई धेरै चाहिँ तपाईँको चाहिँ कसरत गर्नुपर्ने छ। हेर्नुहोस्, धेरै लड्नुपर्छ। हेर्नुहोस् है, हुन त अब पाकिस्तानभन्दा चाहिँ हाम्रो मुद्राले बलियो रहेछ, करिब करिब चाहिँ त डेढे नै बलियो रहेछ होइन।
तर ठिकै गरेछन् नि। अब मिनबहादुर गुरुङले जस्तो नेपालमा मात्रै लगानी गरे भए कति बेला जलाइन्छन् थाहा हुँदैन होइन।
हो ल हेर्नु, समस्या यहाँ यस्तो के, हेर्नुहोस् त समस्या के भयो भन्दा अब बिचरा मिनबहादुर गुरुङ नेपालमा लगानी गरे, अरबौँको लगानी गरे होइन, बिचरा चाहिँ 15-16 अरबको लगानी सुवा बनाइदियो।
ठिकै गरे नि। कसको कुन चाहिँको आन्दोलन हुन्छ जलाइदिइहाल्छन्।
हेर्नुहोस् है, अब उनले त्यत्रो 20-50 हजारलाई रोजगारी दिएको होइन, राज्यलाई कर तिरेको, कर तिर्ने पनि लगातार एक नम्बरमा भएको वस्तु तथा सेवामा होइन, त्यो उनको चाहिँ तपाईँको आफ्नो सेक्टरमा एक नम्बरमा लगातार भएको व्यक्तिलाई समेत यिनीहरूले आन्दोलनको नाममा चाहिँ रुवाइदिए। हेर्नुहोस् होइन, चाहिँ तपाईँको दालको भात खाउन, थाल खाउन भात खाउनको परिस्थितिमा पुगाइदियो। धन्न उनको चाहिँ मन त तपाईँको चाहिँ अलि चाहिँ तपाईँको चाहिँ स्ट्रङै रहेछ र डटेर लडे, सामना गरे, चाहिँ तपाईँको चाहिँ खरानीबाट उठ्दैछन्, प्रयत्न गर्दैछन् होइन।
उठ्दैछन्, कहाँ उठिसकेका छैनन्।
तै पनि समाजसेवा गर्न छोडेका छैनन्। ऊ हस्पिटलमा, त्यो चाइल्ड हस्पिटलमा चाहिँ तपाईँको चाहिँ करिब 60 करोड जति दिइसकेका छन्, मनमोहनमा 40 करोड जति दिइसके, अरू अरू चाहिँ तपाईँ स्कुल होइन, विभिन्न चाहिँ शिक्षादेखि लिएर अरू मठ मन्दिर यता कति कति चाहिँ विद्यार्थीहरू चाहिँ एमबिबिएस पढाउनेदेखि लिएर मिनबहादुरको जस्तै मन त कसको हुँदो हो र यो देशमा? वास्तवमा उनको जस्तो मन हुने चाहिँ मान्छे एउटा प्रदेशमा एकजना मात्रै पनि हुन्थ्यो भने नि यो मुलुक त धेरै अगाडि बढ्ने रहेछ क्या। 7वटा प्रदेशमा 7जना मिनबहादुर गुरुङ हुने भए यो मुलुक धेरै अगाडि बढ्ने रहेछ। तर के गर्नुहुन्छ अब यो चाहिँ तपाईँको चाहिँ यस्ता दीपक भट्टहरू जस्ता, अब अर्को कार्की राणाहरू कहाँ कहाँ छन्, के छन्, सतीशलाल आचार्य के गरेका छन्, उनलाई कसरी समातेर ल्याउने, जीबी राई के छ कसो छ होइन, उनलाई कसरी समातेर ल्याउने, कानुनी दायरामा ल्याउने कुराहरू
सतीशलाल आचार्यलाई चाहिँ किन समात्ने नि, फेरि के गरेको छ र? सबै तपाईँको व्यवसायलाई कराब झ्याप समात्न थाले पछाडि अनि नेप्सेमाथि ऊ लाग्छ त भने क्या।
होइन।
सतीशलाल आचार्यले के बिगारेका छन् र अहिलेसम्म?
अनि सतीशलाल त्यो एनसेलमा त्यो सबै चाहिँ मिलामतो गर्ने कसले काम त फेरि?
मिलेमतो त गरे नि, रोक्ने काम त कानुनले दिए अनुसार गरे त हो नि, कानुनले नदिए त गरे छैन।
कानुन बङ्गाएर गरेको कुरा चाहिँ के हो त फेरि? कानुनले दिए काम गरे हो कि एनसेलमा?
कानुन बङ्ग्याउन दिनेहरू को को हो?
सुन्नु सुन्नु, एनसेलमा कानुनले गरेर दिए काम गरे हो त्यहाँ?
के कानुनले नदिए चाहिँ के गरेर भन्नु त?
अनि कति वर्ष पछाडि त्यो चाहिँ सरकार स्वामित्वमा आउँछ भनेर चाहिँ बिचमा फेरि अर्को कम्पनी खडा गरेर अनेक गरेर के गरेको थियो?
त्यो त अहिले पनि सरकार छ, तपाईँको त्यो अप्सन त छँदैछ नि त।
अब नयाँ सरकारले त्यो गर्नुपर्छ। अब सतीशलाल आचार्यले के गरे के गरे छैन भन्नु भने तपाईँले सब नेतालाई लगेर चाहिँ तपाईँको त्यहाँ उसको घरमा लगेर सुताउने होइन, त्यहीँ लगेर चाहिँ औषधि उपचार गराइदिने, नेता छोरछोरीको अनि हनिमुनको व्यवस्था समेत उनले गरिदिने।
अनि नेतालाई त गर्दो रहेछ नि त। अनिखेरि तपाईँको अहिलेको गृहमन्त्रीलाई कुन चाहिँ अपार्टमेन्टवालाले गाडी दिँदो रहेछ, अनि दिँदो रहेछ त। त्यो नेताहरूलाई त सामान्य रहेछ त। अहिलेको गृहमन्त्री कसो गाडी चढाएर हिँडिरहेको छ नि त
अब त्यो पनि आइरहेको छ, कुन चाहिँ हो पत्र अनलाइनले लेखालेखी छ।
उकेराले?
पहिलाको रातो गाडीको कुरा आएछ, पछिल्लो कालो गाडीको होइन, अर्को के गाडीको होइन, त्यो त सबै कसैको पनि छोड्नु हुँदैन,
अनि नेताहरूलाई आफूले चढ्दा चाहिँ हुने, अनि अर्काले चाहिँ अब नत्र कानुन बमोजिम त्यही अदालतले दिएको हो कर छुटको फैसला एनसेललाई। सतीशलाल आचार्य आफैले त दिए होइन नि त, अदालतले दिए हो नि त।
सबै मिलाएर यस्ता रहेछ नि त, समिति किन्छु भन्ने मान्छे रहेछ।
हो, यिनलाई चाहिँ कारवाही गर्ने हो नि त। सतीशलाल आचार्यले त के गरे, जहाँ पाइन्छ त्यहाँ गरे।
हेर्नु त, ऊ पनि बिचौलिया हो नि त होइन। अब यहाँ त समिति दुईवटा समितिमा मिलाइन्छु, पार्टी कार्यालय मिलाइन्छु, उस्तो भएर नि छिमेकी देशको चाहिँ राष्ट्र प्रमुख मिलाइन्छु भन्ने मान्छे रहेछ देशमा। हेर्नुहोस्, यत्र भेटन भेटन सानो मान्छे होइन, हेर्नुहोस् होइन।
अनि सानो मान्छे अनि
त्यस कारणले गर्दाखेरि मैले फेरि पनि भन्छु, यदि अहिले बहाल रहेका मन्त्रीहरूको पनि गाडीको सम्बन्धमा कुरा उठ्दाखेरि उहाँहरूले प्रष्ट जवाब दिन सक्नुपर्छ होइन।
होइन, तर व्यवसायलाई तर अहिले तपाईँले भन्नुभयो नि सेयर बजार ओह्रालो लागेको, व्यवसायीहरूलाई मात्रै धरपकड गरेर त व्यवसाय उकालो लाग्दैन।
यस्तो छ, व्यवसायीलाई धरपकड भएको होइन कि जसले लुटेका छन् लुट्नेलाई कसरी धरपकड,
शङ्कर अग्रवाललाई किन समाते किन छोड्या त? खोइ त नै किन समाते किन छोड्या त? कि त मुद्दा चलाउनु पर्छ। त्यो त स्टन्ट मात्रै छोरा भएर हुन्छ त, बाउले गरेको कर्म छोराले गरेर हुन्छ त।
उसको छोराहरू छ नि त होइन, कम्पनी एउटै हो नि त, कम्पनी एउटै हो नि त, अध्यक्ष उपाध्यक्ष त हो, बुझ्नु भएन, टिम न हो एउटै। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कारवाहीको दायरामा ल्याउन पर्छ। अब हुन त नेप्से घट्नुको एउटा त्यो पनि होला, सबै उनीहरूकै छ, हेर्नु जताततै सेटिङ छ, हेर्नु त्यो।
सबै उनीहरूकै छ, ब्याङ्क उनीहरूको छ, इन्सुरेन्स उनीहरूको छ।
र यहाँ अब कतिसम्म सबै कुरा भन्न भएको छैन, हेर्नुहोस् होइन। अब यहाँ चाहिँ तपाईँको चाहिँ कसरी पैसा जुटाएर कसरी चाहिँ पोस्टै किन्दा रहेछन् यहाँ मान्छेले, हेर्नु त्यो होइन तरिका अब के कसो हुँदो रहेछ, धेरै कुरा हुन्छ यहाँ, अब सबै कुरा भन्न भएको छैन।
त्यो त तपाईँहरूले बनाएन गभर्नर।
अझै पनि चाहिँ तपाईँको चाहिँ केही मान्छेहरू चाहिँ राडारमा छ, यिनीहरूलाई चाहिँ तपाईँको यो अनुसन्धानको राडारमा त्यो राडारले फेला पारेर ट्याक्क चाहिँ तपाईँको चाहिँ झिनिनिनिनिन हुने गरी हाने दिन धेरै कुरा भन्नुपर्छ।
ल हस्, thank you very much.
धन्यवाद, नमस्कार।